सरकारी सेवा मार्फत आफ्नो जीविका चलाउने मात्र नभई भविष्य समेत सुरक्षित पार्ने सपना देखेका युवाहरूका लागि लोकसेवाले लिने परीक्षाको तयारी एउटा जीवन पर्यन्तको तयारी हो। तर आयोगले विभिन्न कारण देखाएर समयमै परीक्षा लिन नसक्दा परीक्षार्थीको यो मेहनतलाई व्यर्थ पारिदिएको छ। कोरोना महामारी रोकथामका लागि लगाइएको लकडाउनका कारण सरकारले नयाँ सरकारी कर्मचारी भर्ना प्रक्रिया स्थगित गरेको थियो। महामारीको डर केही कम हुँदै जाँदा आयोगमा फेरि अर्को समस्या देखा पर्न थाल्यो। कर्मचारी समायोजन नभएकाले रोकिएको परीक्षाका लागि निजामती अधिकृत परीक्षार्थीहरूले सर्वोच्चमा रिट हालेपछि लोकसेवाका केही परीक्षाहरू पुनः स्थगन भए। परीक्षाहरू कहिले कर्मचारी समायोजनको बहानामा त कहिले सर्वोच्चको अन्तरिम आदेशको बहानामा स्थगन भइ नै रहेको छ। सर्वोच्चमा आज पनि कैयौं मुद्दाहरू विचाराधीन अवस्थामा छन्। यसले गर्दा युवाहरू लोकसेवाको परीक्षा माया मारेर विदेश पलायनसम्मको विकल्प रोज्न बाध्य छन्। कोरोना महामारी सुरु भएदेखि परीक्षा दिन नपाएकाहरू लामो समयदेखिको तयारी बालुवामा पानी खन्याए सरह भएको गुनासो गर्छन्।
प्रथम पेपरको एक्जाम भइसकेको सेकेन्ड थर्ड पेपरको एक्जामहरू मितिहरू तोकिँदै जाने अनि सर्दै जाने अनि त्यहाँबाट मुद्दाहरू पर्दै जाने गर्दै गर्दा अहिले सेकेन्ड थर्ड पेपरको पनि एक्जाम हुन सकेको छैन। सेक्सन अफिसरको सेकेन्ड थर्ड फोर्थको त्यसपछिको लगतैको अहिलेको अब प्रथम पत्रको दुई जुन 78-79को भ्याकेन्सीको एक्जाम भइसक्नुपर्ने थियो, त्यही समायोजनको मुद्दाले गर्दै गर्दाखेरि अहिलेसम्म प्रथम चरणको एक्जाम पनि हुन पाएको छैन। लगातार एक्जाम नहुँदै गर्दाखेरि मान्छेहरू जुन हतासिने अनि एक्जामहरू तयारी गरिरहेको मान्छेहरू हतासिने, पलायन हुने अनि त्यो गरेर दैनिक जीवनदेखि नै यसको भविष्यमाथि नै विद्यार्थीहरूको एउटा भविष्यमाथि नै खेलबाड गर्ने खालको जुन अहिले प्रवृत्ति देखिएको छ।
संवैधानिक निकाय लोकसेवा आयोग जिम्मेवार बन्न नसक्दा तयारी गरेर बसेका केहीले त उमेर हदका कारण परीक्षा नै दिन नपाउने अवस्था आएको छ। लिखित परीक्षा पास गरी अन्तर्वार्ता दिएर बसेका केही सेवा समूहको परीक्षाफल आएको छैन। परीक्षार्थीहरूले आयोगप्रति गुनासो र आरोप लगाइरहेका बेला आयोग भने कहिले आयोग पदाधिकारी विहीन हुने त कहिले सर्वोच्चमा रिट पर्ने भएकाले यस्तो समस्या उत्पन्न भएको भन्दै आफ्नो बचाउ गर्छ। विभिन्न कारणहरू देखाएर स्थगन भएका परीक्षा मध्ये 90% लिइसकेको आयोगको दावी छ भने अदालतमा विचाराधीन मुद्दाहरूसँग सम्बन्धित परीक्षाहरू भने अदालतले किनारा नलगाएसम्म कुनै पनि काम अगाडि बढाउन नसक्ने जनाएको छ।
केही विषयहरूमा चाहिँ सम्मानित अदालतमा रिट निवेदन परेर अदालतको सम्मानित अदालतको आदेशअनुसार चाहिँ स्थित गर्नु परेको थियो। एउटा कोभिड-19को असरको कारण करिब करिब एक वर्ष त हामीले काम गर्न पाएनौँ, ठप्पै भएको अवस्था भयो र अब पछि पनि त्यसको असर चाहिँ क्रमशः देखिया अवस्था चाहिँ भयो। अर्को चाहिँ हाम्रो 3 महिना जति चाहिँ लोकसेवा आयोग चाहिँ पदाधिकारी विहीन भएको अवस्था भयो र यो तिनवटा कारणले गर्दा हाम्रा विगत 2 वर्ष कतिपय त 3 वर्ष अगाडिदेखिका परीक्षाहरू चाहिँ स्थित भएको अवस्था चाहिँ थियो र अहिलेको अवस्थासम्म आइसक्दा हामीले करिब करिब पुरानो परीक्षाहरूमध्ये 90 to 95% जस्तो परीक्षाहरू हामी सम्पूर्ण सम्पन्न गरेका। अदालतबाट निकास नभएसम्म हामी चाहिँ अगाडि बढाउन सक्दैनौँ। त्यो उहाँहरूले पनि हाम्रो बाध्यता अथवा हाम्रो समस्या बुझिदिनु पर्ने हुन्छ, कानुनको व्यवस्थै त्यही छ।
सार्वजनिक सेवा प्रवेशमा सबैभन्दा विश्वसनीय मानिने लोकसेवा आयोग नै समयमा परीक्षा सञ्चालन नगर्दा परीक्षार्थीहरूको भविष्यमाथि खेलवाड भइरहेको छ। तसर्थ आयोगले संवैधानिक भूमिका अझै भरपर्दो र विश्वसनीय तरिकाले निभाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट।